उडीमै गयो पुतली परेर निष्ठुरे रहेछौ ए रोइछाड्यौ धर। कतिपयले भन्नुभएको छ कि लिपसिङ मात्र गरेको राजु दाईको भोइस भन्नुभएको छ। कतिपयले भन्नुभएको छ कि निहालेर सुन्नुहोस् उनको रियल उनकै भोइस भन्नुभएको छ। अब दर्शकहरूलाई अब त्यस्तो लागिरहेछ, सायद उहाँलाई त्यस्तो लागेर होला। अब यो लालीगुराँस.कमदेखि उहाँले हेरेर माया गर्नुभयो भने सायद उहाँलाई प्रत्यक्ष थाहा हुनेछ कि उसकै भोइस हो भनेर। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। म 11 वर्षको उमेरमा इन्डियामा गएको हुँ। त्यति बेला म 11 सालको थिएँ र म त्यो स्कुल पढ्दाखेरि म सानो हुँदै राजु दाईको गीत पनि चलेको थियो। त्यति बेला दमौलीमा पुल भन्ने गीत, उहाँको गीत पनि सुनेको थिएँ। अब बद्री पङ्गनी दाईजीको गीत ससुरालीमा भन्ने गीत म सानोमा स्कुलमा छँदै मैले सुनेको। त्यसपछि पढ्दा पढ्दै मैले स्कुल छोडेर इन्डियातर्फ लागेँ। त्यसपछि गायन क्षेत्रलाई त्यति फोकस गर्न सकिनँ, त्योतर्फ धेरै मेहनत गरेर अगाडि बढ्ने सोचेँ, तर सोचेर पनि सोचे जस्तो भएन।
अनि सुरुदेखि नै तपाईँ चाहिँ होटलमा जागिर पाउनुभयो?
हजुर, जाँदै बित्तिकै होटलमा जागिर पाएँ। होटलमा जाँदै बित्तिकै अब स्टार्टिङमा त अब काम नजानेको मान्छेले त अब भाँडा नै धुनुपर्छ होइन, हजुरहरूसँग के झुट बोल्ने, दर्शक अडियन्सहरूसँग के झुट बोल्ने होइन। ए ससुरालाई गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। होइन, मेरी आमा कस्तै थिइन् भनेर मलाई त्यो पनि याद छैन र मेरी आमाको अहिलेसम्म एउटा सानो फोटो पनि छैन कि मेरी आमालाई हेरेर मैले आफ्नो मनको कुरा मेरी आमा यस्तै रहेछिन् भनेर मेरी आमालाई पुज्नको लागि मेरी आमाको फोटो पनि छैन, मलाई याद छैन मेरी आमा कस्तै हुनुहुन्थ्यो भनेर। जस्तो भए पनि बाबा भनेर अब आफैलाई माया लाग्छ। जस्तै कि अब आफ्नो छोरा भइसकेपछि जस्तो मलाई मेरो छोराको माया लाग्छ नि, त्यस्तै मेरो बाबाले पनि मलाई माया गरेर हुर्काइदिनु भएको भए सायद राम्रो हुन्थ्यो भन्ने सोच हो। तर फेरि पनि माया लाग्छ बाबाको, उहाँको किस्मतमा पनि त्यस्तै थियो होला, उहाँले पनि सोच्नु भएको थियो होला, उहाँले नसोचेको पो भयो कि, उहाँलाई पनि अब दोष नदिनु भन्ने ठान्छु म त।
अनि मम्मी के भएर बित्नु भएको?
बिमार हुनुहुन्थ्यो अरे, उहाँलाई टिबीको बिमार थियो भन्नुहुन्थ्यो, त्यही भएर उहाँ इन्डियाको अम्बेडकर भन्ने हस्पिटलमा उहाँको निधन भएको अरे। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु।
जस तपाईँको सङ्गीत यात्राको भगवान हुनुभयो जमुना राणा, होइन?
हजुर हजुर, अगर उहाँ हुनुहुन्न थियो भने सायद म उतै नै व्यस्त हुन्थ्यो होला, म काठमाडौँमा पनि आउँदिनँ थियो होला। उहाँले पहिलेदेखि नै मलाई एकदमै भाइ तिम्रो मिठो भोइस छ, तिमी जानुपर्छ काठमाडौँ, तिमीलाई दुःख परे म तिमीलाई हेर्नको लागि म तिम्रो साथ छु, तिमीलाई सपोर्ट गर्छु मेरो भाइ, हिँड, यसरी आफ्नो स्वरलाई आफूसँग भएको गलालाई लुकाएर बस्नुहुन्न भनेर सपोर्ट गर्नुभयो। र अहिले पनि उहाँकै घरमा म बसिरहेको छु, उहाँले नै मलाई सपोर्ट गर्नुभएको छ, सबै चिज उहाँले गर्नुभएको छ। राजु दाईलाई मैले 2012मा भेटेको थिएँ, सन्धि अर्घाखाँचीको सन्धिखर्क शान्ति बगैँचामा उहाँसँग एकबारी भेट भएको थियो। उहाँसँग मैले फोटो पनि खिचेको थिएँ राजु दाईसँग।
मैले राजु दाईलाई भेटाउन चाहेँ भने तपाईँ भेट्न जानुहुन्छ?
अवश्य अवश्य, उहाँ त लोकगीत क्षेत्रको किङ हुनुहुन्छ, स्वर सम्राट हुनुहुन्छ, उहाँसँग भेट्नु पाउनु त मेरो लागि भाग्यको कुरा हो। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिनँ, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोडा है मलाई।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। दर्शकवृन्द, कतिपय व्यक्तिहरूको अनुहार मिल्छ भन्ने चाहिँ हामीले सुन्दै आएका छौँ, तर कतिपय व्यक्तिहरूको आवाज मिलेको पनि हामीले काहीँ कतै देख्दै आएका छौँ। आज यस्तो आवाज मैले पाएको छु। आम नेपाली अचम्म पर्नुहुन्छ। हुन त केही दिन अगाडि एउटा टिकटकमा त्यो भिडियो भाइरलै भयो र त्यो भिडियोमा उहाँले गाएको अर्कै व्यक्तिको आवाजमा उहाँको आवाज मिसिसकेपछि धेरैले लोकस्वर सम्राट राजु परियारकै आवाज हो भनेर उहाँलाई त्यो उहाँले गाएको स्वरलाई भन्नुभएको थियो। तर आज प्रत्यक्ष जसले त्यो टिकटकमा गाउने भिडियो गाउनु भएको थियो या गीत गाउनु भएको थियो, सोही व्यक्तिसँग भेटेर म अन्तर्वार्ता गर्दैछु। राम अमन परियार आज हाम्रो बिचमा हुनुहुन्छ। अर्घाखाँचीबाट उहाँ चाहिँ झन्डै 16 वर्ष, आजभन्दा 16 वर्ष अगाडि भारतमा बस्दै आइराख्नु भएको थियो। भारतमा विभिन्न दुःख सङ्घर्ष झेल्दै आज चाहिँ उहाँलाई लोकप्रिय लोकदोहोरी गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी सचिव जमुना राणाले काठमाडौँसम्म ल्याउनु भएको थियो र सोही क्रममा उहाँले काठमाडौँ ल्याएको यो मौका पारेर मैले के अन्तर्वार्ता गर्ने कोसिस गरेको छु। उहाँसँग गरिएको विशेष कुराकानी अबको क्रममा रहनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ। वैदिक आयुर्वेद सेवा प्रणाली किर्तिपुर, त्यसै गरी चितवन लगायतका विभिन्न ठाउँमा छ। तपाईँहरूले यहाँबाट सेवा लिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ हजुर।
नमस्ते, मेरो नाम रामअमन परियार।
तपाईँको नाम के हो? राममोहनजीको एउटा टिकटकमा असाध्यै भाइरल भयो भिडियो, हामीले त्यो भिडियो पनि हेरेका थियौँ। तपाईँ काठमाडौँ आउनु भएको रहेछ, यो मौकामा अन्तर्वार्ता रेकर्ड गर्दैछौँ।
हजुर हजुर
लोकप्रिय गायिका जमुना राणाले तपाईँले ल्याउनु भयो।
हजुर हजुर। मेरी दिदीसँग भेट आजभन्दा 4 साल पहिला दिल्लीको प्रोग्राममा भएको थियो। त्यति बेला दिदीले भन्नुभएको थियो कि उहाँ प्रोग्राममा मेरो गीत सुनेपछि दिदीले मन पराइदिनु भयो र भाइ तिम्रो भोइस एकदम मिठो रहेछ, तिमीलाई म काठमाडौँ लिएर जान्छु भन्नुभएको थियो। तर त्यति बेला मेरो समस्याले गर्दा कुनै कारणवश म उहाँसँग आउन पाएन। त्यसपछि म अहिले नेपाल आएको थिएँ। नेपाल आउँदाखेरि एउटा सुनिल भाइ भन्नेले मलाई भन्नुभयो कि एउटा गीत गाउनुहोस् त भन्नुभयो। मैले गाइदिएँ अनि गाइदिएपछि उहाँले टिकटकमा हाल्नुभएछ आफ्नो। त्यसपछि अब दर्शक श्रोताहरूले माया गर्नुभएछ अनि उहाँहरूले अब भन्नुभयो कि यति राम्रो मिठो स्वर भएको मान्छे कहाँ लुकेको छ रहेछ भन्नुभयो उहाँले होइन। त्यो कारणले फेरि दिदीले पहिले मलाई भन्नुभएको थियो कि भाइ एउटा गीत गर्नु छ भनेर दिदीले भन्नुभएको थियो, जमुना राणा दिदीले। सो उहाँसँग म काठमाडौँ आइसकेको।
ओके, अब काठमाडौँ आइसकेपछिको यात्राको कुरा अलि पछि जोडौँला।
हजुर
तपाईँलाई कसरी चिने भने राजु परियारकै आवाज भएको अर्को व्यक्ति हो भनेर होइन? अब केही गीतहरू म तपाईँलाई गाउन लाउँछु। पहिला फुलमा माउरी डुल्ने बेलामा आउँछ, ओके ल गाइदिनु।
हजुर हजुर। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
दुरुस्तै गाउनु हुँदो रहेछ त।
दुरुस्तै भन्दा पनि अब राजु दाईको त बेग्लै नै छ है। अब राजु दाईसँग त दाँत त मिल्दैन।
भेट्न मन छ कि छैन राजु परियार?
राजु दाईलाई मैले 2012मा भेटेको थिएँ सन्धि अर्घाखाँचीको सन्धिखर्क शान्ति बगैँचामा। त्यति बेला उहाँसँग कुरा भएको थियो, तर त्यति बेला अडियन्सहरू मस्तै हुनुहुन्थ्यो उहाँ, त्यही भएर उहाँले सायद अब चिन्नुहुन्न होला।
उहाँसँग एकबारी भेट भएको थियो, उहाँसँग मैले फोटो पनि खिचेको थिएँ राजु दाईसँग।
अब भेट्न खोज्नुभयो, यो अन्तर्वार्ता देखिसकेपछि मैले राजु दाईलाई भेटाउन चाहेँ भने तपाईँ भेट्न जानुहुन्छ?
अवश्य अवश्य, उहाँ त लोकगीत क्षेत्रको किङ हुनुहुन्छ, स्वर सम्राट हुनुहुन्छ, उहाँसँग भेट्नु पाउनु त मेरो लागि भाग्यको कुरा हो। जरुर जरुर भेट्ने छु उहाँसँग म।
अब अर्को गीत पनि राजु दाईको मात्रै गीत गाउन लाउँछु ल आज तपाईँलाई।
हस् हजुर हुन्छ।
अर्को कुन गीत गाउनुहुन्छ? टिकटकमा गएको थियो, उडीमा गयो एउटा गाइदिनु न।
उडीमै गयो पुथाली परेर निष्ठुरे रहेछौ रोइ छाड्यौ धर, निष्ठुरे रहेछौ रोइ छाड्यौ धर।
के गर्नुहुन्छ काम?
म इन्डियामा होटेलमा जब गर्छु, चाइनिजको कुक हुँ। म पहिलेदेखि नै सानैदेखि नै गीत गाउने मेरा रहर थिए। म सानैदेखि नै स्कुल छँदा नै गीत गाउँथेँ र सानोमा मेरी आमा खस्नुभयो। त्यसपछि अब बाबा पनि अब अन्तै अर्की बिहे गरौँ भन्नु पऱ्यो होइन, उहाँले गर्नुभयो। त्यसपछि म स्कुल छोडेर इन्डियातर्फ लागेँ। इन्डियातर्फ लागेपछि होटेल लाइनमा काम गर्दा गर्दै उतैतिर बिजी भएँ। उतैतिर धेरै काम गर्न होटेलमै धेरै बिजी भएँ। त्यसपछि म आफ्नो सङ्गीत यात्रामा त्यति म त माया मारेकै नै थिएँ। त्यो अचानक फेरि दिल्लीको प्रोग्राममा मेरो आदरणीय दिदी जमुना राणाजीसँग भेट भयो। त्यसपछि उहाँको हौसलाले गर्दाखेरि मलाई लाग्यो कि सायद म पनि गीत सङ्गीतमा लाग्नुपर्छ, मैले यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने मलाई आश जाग्यो। त्यति नै।
तपाईँका साथीहरूले के भन्छन्?
साथीहरूले त पहिल्यैदेखि भन्नुहुन्थ्यो कि गीत राम्रो गाउँछ तैँले, सानैदेखि स्कुलमा गाउँदा पनि सबैले त हाम्रो सानो राजु भन्दै थिए सबै साथीले, स्कुलका स्टुडेन्टहरूले सबैले त्यही नै भन्ने गर्थे। तर मलाई यस्तो लाग्थ्यो कि अब राजु दाईसँग दाँत त मिल्दैन होइन। मैले अघि पनि भनिसकेँ र हमेसा पनि भन्छु, म त राजु दाईको बहुत ठुलो फ्यान हो। म स्कुल पढ्दादेखि नै उहाँकै गीत सुन्ने गर्थेँ। राजु दाई त राजु दाई हुनुहुन्छ, उहाँसँग त न दाँत राम्रो हुन्छ मेरो लागि त।
भेट्ने त्यो चाहना पनि हामी छिट्टै यो अन्तर्वार्ता प्रस्तुत गरिसकेपछि पुरा गर्छौँ। यो अन्तर्वार्ता पश्चात दर्शकहरूले माया गर्नुभयो भने सायद जमुना दिदीले गीत रेकर्ड पनि गरिदिनु हुनेछ, त्यति बेला पनि हामी दर्शकहरूलाई जानकारी गराउँछौँ। मलाई असाध्यै मन परेको चाहिँ तपाईँले जब अरूको स्वर निकाल्ने भन्दा पनि कस्तो भयो के हो भन्दा पनि तपाईँ आफैले स्वीकार्नु भएको छ कि म कसैसँग कम्पेयर भएको व्यक्ति होइन, म आफ्नो तरिकाले लाग्न चाहन्छु भन्ने एउटा स्वभावको मान्छे चाहिँ हुनुहुँदो रहेछ।
हजुर हजुर, झट्ट सुन्दाखेरि अडियन्सहरूलाई त्यस्तो लाग्छ होला, तर मलाई लाग्दैन, किनकि राजु दाईको भोइस बेग्लै छ, उहाँसँग मेरो मिल्छ जस्तो लाग्दैन। हल्का सुन्दाखेरि अगर निहालेर हेर्ने भने मेरो अलगै छ जस्तो लाग्छ मलाई।
तर हुन चाहिँ अलिअलि लाग्छ नि होइन?
हुन त्यस्तो लाग्न सक्छ दर्शकहरूलाई, उहाँहरूलाई झट्ट सुन्दाखेरि त्यस्तो लाग्छ होला।
तर दाइ निखारिसक्नुभयो नि।
हजुर, दाई त दाई नै हुनुहुन्छ, उहाँको त अब भन्छन् नि, अब उहाँ त अब लोकगीत क्षेत्रको भगवान् हो, हामी त उहाँको भक्त हो। भक्त र भगवान्लाई त तुलना गर्न मिल्दै मिल्दैन। भगवान्लाई भगवान्को स्थानमा राखौँ, भक्तलाई भक्तको स्थानमा राखौँ, त्यही नै भन्न चाहन्छु म त।
ओके, अब अर्को कुरा, जस्तो तपाईँले गीत गाइरहँदाखेरि तपाईँको यो पेसा भोलि सक्षम होला या नहोला, के गरी तपाईँ एकदम राम्रो हुनुभयो भने इन्डिया जान छोड्नुहुन्छ? ए यो गीत सङ्गीत।
अगर यो सङ्गीत क्षेत्रमा दर्शक अडियन्सहरूले, दर्शक श्रोताहरूले माया गर्नुभयो भने उहाँहरूको सपोर्ट, उहाँहरूको सल्लाह, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको सपोर्ट पाएँ भने सायद यो क्षेत्रमा कन्टिन्यू लाग्न सक्छु होला। बाँकी त दर्शक अडियन्सको हातमै हुन्छ, उहाँहरूले मन पराइदिनु भयो पर्यो, उहाँहरूले रुचाइदिनु पर्यो, बाँकी त उहाँहरूकै हातमा हुन्छ, अरू त म केही भन्दिनँ, यति नै।
ओके, तपाईँले यो भन्दै गर्दा दर्शकले मन पराउनु पर्ने कुरा यहाँ रह्यो होइन। मैले अर्को कुरा सोध्न चाहेको, जस्तो इन्डिया जस्तो देशमा बसेर यो 12-14 वर्ष बिताउनु भयो, तपाईँको अब त रहनसहन पनि लगभग लगभग भाषा पनि केही हदसम्म इन्डियातिरै अलिअलि मिस्न जाँदो रहेछ होइन?
हजुर हजुर, सानैदेखि उतै बसेको बानी पऱ्यो, त्यही भएर नेपालमा त म कमै आउँछु। कहिले पनि आएर मैले 3 महिना, 2 महिना, 1 महिना कहिले पनि नेपालमा बसेको छुइनँ। आए पनि कहिले 5 दिन, कहिले 10 दिन बसेर म इन्डियातर्फ लाग्थेँ। त्यसै इन्डियातिर पनि कहिलेकाहीँ सानो सानो प्रोग्रामहरूमा हिन्दी गीत पनि गाउने गर्थेँ। उहाँका मान्छेहरूले बहुत मन पराउनुहुन्थ्यो, हिन्दुस्तानको मान्छेहरूले पनि हिन्दी गीत गाउँदाखेरि उहाँहरूले पनि रुचाउनुहुन्थ्यो। त्यसपछि लोकगीतलाई त म पहिल्यैदेखि मन पराउँथेँ। आफू जुनै ठाउँमा बसे पनि, जुन देशमा बसे पनि आफ्नो भाषा, आफ्नो लोक संस्कृति त्यसलाई त बिर्सिने कुरै नै हुन्न। त्यही भएर लोकगीत चाहिँ म हमेसा गाइरहन्थेँ।
ओके, अर्को राजु दाईको एउटा गीत गाइदिनुहोस्।
हुन्न भन्थ्यौ मायामा जात भात, मायामा जात भात, फेर्यौ मन के भुल भो मबाट, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मायामा जात भात, मायामा जात भात, फेर्यौ मन के भुल भो मबाट, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
ठ्याक्कै ल्याउनुहुन्छ कि गीतमा, अनि तपाईँ कसरी राजु दाईको जस्तो स्वर छैन भन्ने त हामीले।
खै मलाई त त्यस्तो लाग्दैन। अब तपाईँहरू
तर तपाईँले त्यो कमेन्ट हेर्नुभयो टिकटकमा?
हजुर हजुर हेरेको छु, सबैजनाले कतिपयले भन्नुभएको छ कि लिपसिङ मात्र गरेको राजु दाईको भोइस भन्नुभएको छ, कतिपयले भन्नुभएको छ कि निहालेर सुन्नुहोस् उनको रियल उनकै भोइस भन्नुभएको छ। अब दर्शकहरूलाई अब त्यस्तो लागिरहेछ, सायद उहाँलाई त्यस्तो लागेर होला। अब यो लालीगुराँस.कमदेखि उहाँले हेरेर माया गर्नुभयो भने सायद उहाँलाई प्रत्यक्ष थाहा हुनेछ कि उसकै भोइस हो भनेर।
हेर्नुहुन्थ्यो लालीगुराँस?
इन्डिया छँदा हेर्थेँ मैले, उसमा धेरै धेरै राम्रो राम्रो कलाकारहरू त्यसमा भेटिएको पनि मैले देख्थेँ र आज लालीगुराँस.कमबाट आफ्नो इन्टरभ्यू दिन पाएको छु, त्यसको लागि पनि तपाईँलाई म हार्दिक thank you भन्न चाहन्छु। त्यति नै।
अब म अर्को कुरा जोड्छु, जस्तो तपाईँ दोहोरी क्षेत्रमै स्थापित भएका कलाकारहरूलाई पनि भेट्नु हुँदो रहेछ बाहिर बस्दाखेरि होइन? काहीँ कतै जस्तो मेरो भविष्य यतातिर हुनुपर्ने ठाउँमा इन्डियामा बसेर अरूको होटलमा काम गर्नुपर्ने भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन थियो?
त्यस्तो लाग्थ्यो मलाई। अब सबैको गीतहरू सुन्थेँ, सबैजनासँग भेट हुन्थेँ, त सोच्थेँ कि सबैजनाले भन्नुहुन्छ त्यो यसको भोइस मिठो छ भनेर। मैले सोच्थेँ कि मेरो भोइस अगर साँच्चीकै मिठो छ र म गाउन सक्छु भने किन म अर्काको देशमा आएर होटेलमा किन भाँडा माझ्नु, किन कुकिङ गर्नु, सायद म नेपालमै बसेर केही गर्नुपर्छ, कसैको साथ लिएर भए पनि जसरी भए पनि आफ्नो नेपालमै बसेर आफ्नो गायन क्षेत्रलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ भन्ने सोच्थेँ मैले।
कति वर्ष जति माझ्नुभयो भाँडा?
16 वर्ष जति म इन्डियामा बसेँ। म 11 वर्षको उमेरमा इन्डियामा गएको, त्यति बेला म 11 सालको थिएँ। र त्यो म त्यो स्कुल पढ्दाखेरि म सानो हुँदै राजु दाईको गीत पनि चलेको थियो त्यति बेला, दमौलीमा पुल भन्ने गीत, उहाँको गीत पनि सुनेको थिएँ। बद्री पङ्गनी दाईजीको गीत ससुरालीमा भन्ने गीत म सानोमा स्कुलमा छँदै मैले सुनेको। त्यसपछि पढ्दा पढ्दै मैले स्कुल छोडेर इन्डियातर्फ लागेँ। त्यसपछि गायन क्षेत्रलाई त्यति फोकस गर्न सकिनँ, त्योतर्फ धेरै मेहनत गरेर अगाडि बढ्ने सोचेँ, तर सोचेर पनि सोचे जस्तो भएन।
भने सुरुदेखि नै तपाईँ चाहिँ होटलमा जागिर पाउनुभयो?
हजुर, जाँदै बित्तिकै होटलमा जागिर पाएँ। होटलमा जाँदै बित्तिकै अब स्टार्टिङमा त अब काम नजानेको मान्छेले त अब भाँडा नै धुनुपर्छ होइन, हजुरहरूसँग के झुट बोल्ने, दर्शक अडियन्सहरूसँग के झुट बोल्ने होइन। त्यसपछि पछि पछि म उहाँ काम सिक्दै गएँ। त्यसपछि काम सिक्दै गएपछि होटेलको एउटा चाइनिज सेफ हुन गएँ। त्यसपछि आफ्नो खर्च पानी चलाउनका लागि त्यसबाट पनि पुग्थ्यो मलाई।
अहिले कति जति तलब हुन्छ त्यहाँ?
अहिले 22,000 जति सेलरी छ मेरो उहाँ।
इन्डियन 22,000 भनेको तपाईँको परिवार धान्नलाई सजिलो छ, 30-35 हजार हुन्छ।
हजुर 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 हजुर, त्यहीबाट आफ्नो परिवार पालिएको छ, त्यसैबाट सबै चिज चलेको छ, बालबच्चाको खर्च पनि त्यसैबाट पुगेको छ, चलिरहेछ, गुजारा चलिरहेछ।
अब अर्को बद्री दाईको कुरा निकालिहाल्नुभयो, ससुरालीमा गाउनुहोस् न, कस्तो सुनिँदो रहेछ?
हे ससुरालाई गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा।
ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ससुरालीमा ख्यालख्यालमै दिल बस्यो कान्छी सालीमा।
हजुर, यो आदरणीय दाजु बद्री पङ्गनीजीले गाउनुभएको र फिमेल भोइसमा सिन्धु मल्लजीको भोइस थियो। स्कुल पढ्दाखेरि उहाँहरूकै गीत सुन्थेँ र पुरानो गीतहरूमा मलाई धेरै याद छ अहिलेको गीतहरूभन्दा।
कस्तो राम्रो तरिकाले गीत गाइरहनु भएको छ, सुनौ सुनौ लाग्ने होइन। सायद यो अन्तर्वार्ता हेर्ने दर्शकहरू पनि चकित पर्लान्, म आफै अचम्म छु होइन। अलिकति म तपाईँको दुःखको कुरा तपाईँले अघि पनि सुरुमा ल्याइहाल्नुभयो, यसलाई थोरै बाहिर ल्याउँ न होइन। तपाईँ कति वर्षको उमेर हुँदा मम्मीको निधन भयो?
मेरी मम्मीको निधन सायद म 2.5 सालको थिएँ होला, त्यति बेला मेरी मम्मीको निधन भयो।
भनेको तपाईँलाई मम्मीको कुनै पनि अनुहार मुहारहरू चेहराहरू याद छैन?
नै मलाई कुनै पनि याद छैन मेरी आमा कस्तै थिइन् भनेर मलाई त्यो पनि याद छैन। र मेरी आमाको अहिलेसम्म एउटा सानो फोटो पनि छैन कि मेरी आमालाई हेरेर मैले आफ्नो मनको कुरा मेरी आमा यस्तै रहेछिन् भनेर मेरी आमालाई पुज्नको लागि मेरी आमाको फोटो पनि छैन, मलाई याद छैन मेरी आमा कस्तै हुनुहुन्थ्यो भनेर।
अरूको आमाहरू हुँदाखेरि आमाको कतिको आभास हुन्छ या एक्लोपनको महसुस हुन्छ?
अब अवस्था भइहाल्छ नि, अब संसारमा आमाभन्दा ठुलो त सायद कोही हुँदैन। सायद मेरो आमा नभएको भएर होला कि आमाको महत्त्व के हुन्छ भन्ने कुरा। र बाँकी जसको आमा हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु कि आफ्नो आमालाई सधैँ माया गर्नु, आफ्नै आमाले भनेको मान्नु, उहाँहरूको मन उहाँहरूको चित्त कहिले पनि नदुखाउनु होला भन्न चाहन्छु। मेरो दर्शक अडियन्सहरूलाई पनि आफ्नो आमाको हमेसा आफ्नो आमालाई सधैँ माया गर्नु, उहाँहरूको चित्त कहिले नदुखाउनु, किनकि आमा भनेको हामीलाई धरती देखाउने आमा हो र आमाभन्दा ठुलो संसारमा सायद भगवान् पनि हुँदैनन् होला। भगवान्ले पनि भन्छन् कि आमा नै ठुलो हो भनेर।
आज आमा हुनुभएको भए म एकदम सफल कलाकार हुन्थेँ भन्ने लाग्छ?
सायद हुन्थ्यो होला, तर त्यो त अब इमेजिन कुरा हो, अब त्यो त भूतकालको कुरा हो कि सायद यस्तो भएको भए यस्तो हुन्थ्यो होला भन्ने कुरा त्यो त अब
अरूको आमा देख्दाखेरि
त्यो लाग्छ, तर हुन्थ्यो होला सायद।
बाबाले कहिले तपाईँको पीडा दुःख कहिले पनि बुझ्दिनु भएन?
अब बाबाले अब अर्की बिहे गरिसकेपछि अब उहाँ अब उतैतर्फ लाग्नुभयो। अब आफ्नी श्रीमती भनेपछि त अब माया लाग्ने नै भयो। त्यसपछि हामी बाबाले छोडिसकेपछि हामी मामा घर गएर मालको हजुरआमा हजुरबाबाले हामीलाई अलिकति पढाउनु भयो, लेखाउनु भयो, उहाँहरूले नै ठुलो गराउनु भयो। त्यसपछि म पढ्दा पढ्दै इन्डियातर्फ लागेँ। इन्डियातर्फ लागेपछि फेरि हजुरआमा पनि खस्नुभयो, हजुरबाबा पनि खस्नुभयो। र संसार भनेको हजुरबा हजुरआमा नै हुनु त, उहाँ नै हुनुहुन्न। यस्तै छ जिन्दगी, अब ठिकै छ, चलिरहेछ। अब यो त मान्छेलाई, सबै मान्छेलाई पर्ने कुरा, कसैलाई छिटो कसैलाई चाँडो हुने मात्र हो। अब ईश्वरको यही मर्जी थियो त अब के भन्न सकिन्छ।
अनि तपाईँलाई पछि पनि बाबाले खोज्नु भएन?
आजकल त खोज्नुहुन्छ, आजकल त राम्रो बोलचाल छ, आउजाउ छ, जस्तो भए पनि बाबा भनेर अब आफैलाई माया लाग्छ। जस्तै कि अब आफ्नो छोरा भइसकेपछि जस्तो मलाई मेरो छोराको माया लाग्छ नि, त्यस्तै मेरो बाबाले पनि मलाई माया गरेर हुर्काइदिनु भएको भए सायद राम्रो हुन्थ्यो भन्ने सोच हो। तर फेरि पनि माया लाग्छ बाबाको, उहाँको किस्मतमा पनि त्यस्तै थियो होला, उहाँले पनि सोच्नु भएको थियो होला, उहाँले नसोचेको पो भयो कि, उहाँलाई पनि अब दोष नदिनु भन्ने ठान्छु म त।
अनि मम्मी के भएर बित्नु भएको?
बिमार हुनुहुन्थ्यो अरे, उहाँलाई टिबीको बिमार थियो भन्नुहुन्थ्यो, त्यही भएर उहाँ इन्डियाको अम्बेडकर भन्ने हस्पिटलमा उहाँको निधन भएको अरे। हजुर हजुर, इन्डियामै बस्नुहुन्छ उहाँ।
बाबा पनि इन्डिया बस्नुहुन्छ? ए मम्मी अहिलेको अर्को मम्मीसँग भेट हुन्छ?
भेट हुन्छ तर अहिले काफी वर्ष भयो भएको छैन, 3-4 वर्ष भयो उहाँसँग भेट भएको छैन। फोनमा चाहिँ कुरा हुन्छ उहाँसँग।
के भन्नुहुन्छ?
ठिकै छ बाबु, आउने गर भेट्ने गर भन्नुहुन्छ। अब फेरि
गीत गाएर सुनाउनुहुन्छ मम्मीलाई?
उहाँलाई त थाहा छ, पहिले सानैदेखि गीत गाएर सुनाउँथेँ र मेरो बाबाले पनि सानोमै गाउनुहुन्थ्यो। सायद जमानामा मैले सुनेको मेरो बाबालाई बमबहादुर कार्कीजी भन्ने गायकले उहाँलाई सानो उति बेलाको जमानामा लिन जानुभएको थियो अरे, तर उहाँ आउनु भएन अरे, त्यस्तो सुनेको मैले है।
ए गायक बनाउन बमबहादुर कार्की दाइले लिन जानुभएको थियो अरे।
हजुर हजुर हजुर, उहाँ जानुभएको तर उहाँ आउनु भएन अरे, त्यही सुनेको।
सायद यो अन्तर्वार्ता बमबहादुर दाइले हेर्नुभयो भने अचम्म पर्नु होला। तपाईँको बाबाको नाम भनिदिनु न अनि अझ थाहा होस्।
चामबहादुर भन्छन् के अरे गाउँमा, चामबहादुर
ए तपाईँ जस्तो राम्रो गाउनुहुन्छ?
गाउनुहुन्थ्यो अरे, मैले त सुनेको छैन होइन। पहिला चाहिँ एकदमै गाउनुहुन्थ्यो, मैले गाउँमा गीत गाउँदा पनि यसको बाबाले जस्तै गाउँछ भन्नुहुन्छ अरे क्या गाउँका मान्छेहरूले, दिदीबहिनीहरू र मेरो बाबालाई चिन्नेहरू।
अनि गाउनु न बाबा भनेर भन्नु भएन कहिले?
नै मैले कहिले भनेन न,
किन लाज लाग्छ बाबाको स्वर सुन्न?
न लाज लाग्ने मतलब त्यसरी जम्काभेट भएर गीत गाउन कहिले नै मौकै परेन।
केही गरी लिएर आउनु भन्यो भने काठमाडौँ लिएर आउनुहुन्छ बाबालाई साथमा?
मुस्किल छ, अब उहाँ आउनुहुन्न होला,
पहिल्यै त नआएको, अहिले के आउनु होला होइन?
आउनुहुन्न होला। उहाँ उतै बिजी हुनुहुन्छ, उतै मस्त हुनुहुन्छ, उहाँ आफ्नो लाइफमा खुसी हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
उता पनि भाइ बहिनीहरू छन्।
उतापट्टि दुईवटा थिए, एउटाको निधन भयो, सानो थियो, अर्को चाहिँ छ। अनि उताकोबाट दुईवटा थिए, अब एउटा छ, एउटाको चाहिँ एक्सपायर भयो एउटा।
अब अरू गीतहरू गाउनुहोस् न, तपाईँलाई मनपर्ने मनपर्ने कलाकारहरू।
मलाई त मनपर्ने राजु दाईको एउटा न्याउली बरु डालीमा निदाइ गाइन्छ है। न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो, न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, ओ बिर्सनेलाई बिर्सन जान्दैन।
अर्को एउटा गीत गाइदिनुहोस्।
राजु दाइ कि बर्खामा सुकेको कुलो झैँ तिमी तारा, म भए धुलो झैँ खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, सुकेको कुलो झैँ तिमी तारा, म भए धुलो झैँ खरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
काँडा हो निर्माया पिरतीको खेल। हजुर, तपाईँलाई जति गीतहरू मजाले कण्ठ छ, लगभग राजु दाईका गीतहरू बढी सुन्नु हुँदो रहेछ, प्रभावित चाहिँ त्यहाँ रहेछ भन्ने बुझियो।
हजुर हजुर, राजु दाईको गीत सुन्छु, बाँकी और बद्री बङ्गलीजीका, पुष्कल शर्मा दाईका, अनि पशुपति शर्मा दाईका पनि सुन्छु। तर प्रायःजसो राजु दाईले गाएको गीतै यो कण्ठमा उत्रिन्छ, त्यति मात्रै हो।
पुष्कल दाईको एउटा गीत गाइदिनुहोस्।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। यो पुष्कल शर्मा दाईले गाउनुभएको गीत हो।
जमुना दिदीको नै एउटा गाउनुहोस् न, अब दिदीको पनि त गीत सुन्नु भएको होला धेरै।
सुनेको छु एउटा गीत बिर्सनेको नामै लेखेर। हे बिउजी हेरे घडीको सुईतिर, घडीको सुईतिर, मध्यरातमा सानो 1:30 दुईतिर, बिर्सनेकै नाम लेखेर, नाम लेखेर सानो धेरै मरुए सपनीमा तिमीलाई देखेर, नाम लेखेर सानो धेरै बेर मरुए सपनीमा तिमीलाई देखेर। यो
जस तपाईँको सङ्गीत यात्राको भगवान हुनुभयो जमुना राणा, होइन?
हजुर हजुर, अगर उहाँ हुनुहुन्न थियो भने सायद म उतै नै व्यस्त हुन्थ्यो होला, म काठमाडौँमा पनि आउँदिनँ थियो होला। उहाँले पहिलेदेखि नै मलाई एकदमै भाइ तिम्रो मिठो भोइस छ, तिमी जानुपर्छ काठमाडौँ, तिमीलाई दुःख परे म तिमीलाई हेर्नको लागि म तिम्रो साथ छु, तिमीलाई सपोर्ट गर्छु मेरो भाइ होइन। यसरी आफ्नो स्वरलाई आफूसँग भएको गलालाई लुकाएर बस्नुहुन्न भनेर सपोर्ट गर्नुभयो। र अहिले पनि उहाँकै घरमा म बसिरहेको छु, उहाँले नै मलाई सपोर्ट गर्नुभएको छ, सबै चिज उहाँले गर्नुभएको छ। मेरो लागि त भगवानै हुनुहुन्छ। म त अब यो सास रहन्जेलसम्म सायद उहाँलाई त मैले कहिले बिर्सिँदैन।
ओके, तपाईँलाई टिकटकमा चाहिँ कसले राख्नु भएको थियो?
मलाई टिकटकमा चाहिँ म इन्डियाबाट आउँदै थिएँ। इन्डियामा आउँदाखेरि अर्घाखाँचीको सन्धिखर्कमा एउटा आरजे सुनिल परियार भन्ने सर हुनुहुन्थ्यो।
कुन रेडियोमा काम गर्नुहुन्छ?
नै उहाँ यत्तिकै बसिरहेको बेलामा अनि उहाँले एकजना साथीले चाहिँ मलाई चिन्थ्यो कि उसले गीत गाउँछ भन्ने कुरा, मेरो भाइ नै थियो, मेरो मामाको छोरा थियो। उसले गर्दा उसले चाहिँ भिडियो बनायो अनि मैले त्यहीँ उडीमा आएँ भने राजु दाईको गीत मैले गाइदिएँ। गाएपछि उहाँले टिकटकमा हाल्नुभएछ। हालेपछि अब दर्शक श्रोताहरूले मन पराउनु भएछ र उहाँहरूले त राजुको भोइस छैन, उसले लिपसिङ मात्र गरेको छ भन्नुभयो। उहाँहरूको भन्ने कुरा पनि राम्रै हो, उहाँहरूलाई विश्वास नलागेपछि उहाँहरूले भन्नुभयो। कतिपयले भन्नुभएको छ कि उहाँकै भोइस निहालेर सुन्नुहोस् भन्नुभएको छ। अब सबैको अब आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हुन्छ।
आज थाहा भइहाल्यो नि अब प्रष्ट रूपमा के हो भनेर, होइन? म अब केही दिनमा यो अन्तर्वार्ता दर्शकले मन पराएर राजु परियारलाई भेटाउनु भन्नुभयो भने भेटाउँला। त्यसपछि गीत रेकर्डिङमा पनि अब दिदीसँग गीत रेकर्ड गर्ने कुरा भएको छ, होइन?
हजुर
र तपाईँलाई यो अन्तर्वार्ता हेरेर धेरैले सहयोग गर्छु म गीतको लागि भनेर तपाईँलाई सहयोग गर्नुभयो भने गीत रेकर्ड गर्नुहुन्छ, होइन? आर्थिक रूपमा सहयोग भयो भने कि सक्नुहुन्छ आफै खर्च गर्न?
हजुर हजुर। दर्शक कसरी भनौँ, अगर सक्ने भए त सायद यति ढिलो हुँदैन थियो होला। त्यो नसक्ने भएको कारणले म पछाडिएको हुँ जस्तो लाग्छ आफैलाई। र दर्शक श्रोताहरूले माया गर्नुभयो, उहाँहरूले सपोर्ट गर्नुभयो भने अवश्य पनि म रेकर्डिङ गर्नेछु। मेरो दर्शक श्रोताहरूलाई मेरो पनि आफ्नो मिठो आवाजमा उहाँहरूलाई गीत सुनाएर मनोरञ्जन दिनेछु।
तपाईँ यस्तो बोल्नुहुन्छ बोल्दाखेरि, होइन, मानौ कि तपाईँ नेपाली बुझ्नुहुन्न कि जस्तो लाग्छ। यस्तो राम्रो गाउनुहुन्छ कि यति काहीँ अस्पष्टता भन्ने नै छैन।
हो र, ल thank you. ल त्यस्तो तपाईँलाई लाग्यो, यो पनि हामीले जमुना दिदीको कमाल हो, उहाँहरूले नै सिकाएर हो।
ओके, अब अर्को एउटा गीत गाउनुहोस् त।
अछुतले नै हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैनौ बुझेको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। हो मूर्ति कुदेको, हो मूर्ति कुदेको, पुजारीले छ छैनौ बुझेको, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु।
ओके, आज धेरै गीत गायौँ, पछि बरु राजु दाईसँग बसेर अझै बाँकी गीत गाउन लाउँला।
हजुर,
जाँदा जाँदा आम दर्शकलाई के भन्नुहुन्छ अनि यो अन्तर्वार्ता हेर्ने तपाईँलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ?
जानुभन्दा अघि मेरो दर्शक अडियन्सहरूलाई, श्रोताहरूलाई म नमस्कार भन्न चाहेँ र सबैजनालाई मेरो तर्फबाट धेरै धेरै माया र मेरो दर्शक अडियन्सहरूसँग यो भन्न चाहन्छु कि मलाई माया गर्नुहोला, मलाई सपोर्ट गरिदिनु होला र हजुरहरूको साथ, हजुरहरूको माया पाएँ भने सायद अवश्य पनि मैले आफ्नो नेपालमा बसेर आफ्नो गीत सङ्गीतमा आफ्नो गीत सङ्गीतमा आफ्नो नेपालमै बसेर मिठो गीत गाएर आफ्नो दर्शकहरूलाई सुनाउने मेरो धोको पनि पुरा हुनेछ र मेरो रहर, मेरो सपना पनि पुरा हुनेछ। बाँकी त अब दर्शक अडियन्स भनेको भगवान् हुनुहुन्छ, अब हजुरकै हातमा हो, त्यही नै भन्न चाहन्छु आफ्नो अडियन्सहरूसँग।
Thank you so much.
Thank you सबैजनालाई।
नेपालको जडीबुटी विश्वको सबैभन्दा तगडा शक्तिशाली मानिन्छ। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन्न भनिएका रोग पनि सन्चो हुन सक्दछ। दर्शकवृन्द, आज हामी उमेरले 68 वर्ष लाग्नुभएका गर्दी गाविस माडी निवासी बलराम न्यौपानेज्यूको वास्तविक जीवन कथा लिएर उपस्थित भएका छौँ। पेटको समस्या, खाना खाइसकेपछि पेट ढुस्स हुने, पेट गडबडी हुने, ढाड दुख्ने, हात खुट्टाका जोर्नीहरूको दुखाइको समस्याबाट पीडित न्यौपाने वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढमा उपचार गराइसकेपछि उत्साहित हुँदै के भन्नुहुन्छ त?
बलिराम न्यौपाने, वार्ड नम्बर 2, भैरमपुर, गर्दी गाविस। मलाई खाना खाएपछि पेट डुब्मो हुने, दिशा राम्रो नजाने, बसिरहनु पर्ने, पिची पिची हुने, ढाड दुख्ने, त्यो गरेको थियो। यहाँको सबै सबै दुख्थ्यो, एकछिन दुख्थ्यो। बिहान उठेर हिँडेपछि काम पनि गर्थेँ, जरक्क उठेर यसरी कपडा लाउनु नमिल्ने भएको थियो ढाड।
उमेरको कारणले शरीरले न्यु खोजेको होला भन्ने सोची पीडा भोग्दै बसेका बलराम न्यौपानेलाई भाइले सल्लाह दिनुभयो। वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरैजनाको रोगहरू निको भएको छ, तपाई पनि एकपल्ट वैदिक आयुर्वेदमा उपचार गराउन हिँड्नुहोस् भनेर लिएर गइसकेपछि आज बलराम न्यौपाने घरका हरेक कामहरू सजिलै गर्न सक्नुहुन्छ। खेतीबालीमा रमाएर बसेका बलराम न्यौपाने धान काट्ने, कोदालो खन्ने, भकारो सोर्ने लगायतका दिनचर्याका कामहरू सजिलै गर्न सक्नुहुन्छ।
बिमारले अब निउ खोज्दा शरीरले निउ खोजेको होला, त्यो पहिले त्यो आयो, पहिला देखियो, त्यो देखेपछि भरतपुरबाट भाइ आएको थियो, यस्तो यस्तो बाबु भनेको ल ल जा दाइ जा, म लैहाल्छु, त्यहाँ धेरैजना सन्चो भएर गएको छन् भन्नु। लिएर गएर त्यो दबाई ल्याएर खान थालेपछि भर्खर काम पनि गर्दैन, खानु पनि खाँदैन, अहिले पनि डुल्दैछु दबाई पनि।
कोरोना कालमा पनि विदेशमा लाखौँ मान्छे प्रभावित भए, तर आयुर्वेद योग प्राकृतिक चिकित्साको कारणले हामीलाई खासै नोक्सान पुर्याउन सकेन भने ठुला ठुला रोगदेखि सामान्य रुगा, खोकी, ज्वरो, टन्सिल, टाउको दुखाइ, थाइराइड, कोलेस्ट्रोल, प्रेसर, सुगरमा पनि पूर्ण रूपमा निको भई बिना दबाई हिँडेको व्यक्ति भेटेकै छौँ।